शब्दहरूको जादुमा मनोरञ्जनको संगम फलैचा इन्टरटेनमेन्ट।
समाजमा भएका विभिन्न घटनाहरूले अचेल विद्युतीय सामाजिक सञ्जालहरूमा तत्काल प्रतिक्रिया जनाउँछन् र तरङ्गित बन्छन्। त्यही मेसोमा यति बेला युट्युबको नेपाली बजारलाई तातो बनाएका छन् 12 वर्षीय एक बालकले। अचम्म त के छ भने उनीमाथि बनाइएका अधिकांश भिडियोहरू ट्रेन्डिङमा परिरहेका छन्। यसबारेमा थुप्रै आश्चर्यलाग्दा कुराहरू छन्। ठुल्ठुला युट्युब च्यानलहरूले लाखौं करोडौं खर्च गरेर बनाएका भिडियोहरू अपलोड गरिरहेका छन्। उनीहरूका भ्युअर्सहरू औसतमै छन्, तर हिँड्दा हिँड्दै मोबाइलले खिचेर बिना परिमार्जन युट्युबमा हालेका अशोक दर्जीका भिडियोहरू भने एकपछि अर्को गर्दै लगातार ट्रेन्डिङमा परिरहे र परिरहेका छन्। अशोक दर्जीको मुख्य प्रतिभा भनेको नधकाउने र नलजाउने स्वभाव हो। उनको यही आत्मविश्वास नै खासमा गायन भन्दा पनि शक्तिशाली छ। सामान्य चर्चामा आएपछि उर्लाबारी फोकस टिभीले उनको नालीबेली सहितको लगभग 22 मिनेटको भिडियो गत चैत्र 30 गते आफ्नो च्यानल मार्फत सार्वजनिक गर्यो। त्यस भिडियोको शीर्षक रहेको थियो झापामा भेटिए अर्का प्रेम परियार। अशोक दर्जीमाथि बनेको यो भिडियो पहिलोचोटि ट्रेन्डिङमा परेपछि उनीमाथि बनेका थुप्रै भिडियोहरू एकपछि अर्को गर्दै ट्रेन्डिङमा पर्न थाले र उक्त भिडियो लगातार एक हप्तासम्म ट्रेन्डिङका विभिन्न श्रेणीहरूमा रहिरह्यो। त्यसपछि वैशाख 1 गतेदेखि 8 गतेसम्म आइपुग्दा अशोक दर्जीमाथि बनेका दर्जनौं लामा छोटा भिडियोहरू ट्रेन्डिङका विभिन्न अङ्कहरूमा रहे। यसैबीचमा गायक टङ्क बुढाथोकीले उनको आवाजमा गीत रेकर्ड गराउन उनलाई काठमाडौँ लगे। गीत गाउन तयारी गराउँदै गर्दाको अशोक दर्जीको बालसुलभ चञ्चलता र जिज्ञासाहरू सहितको 4 मिनेटको भिडियो खिचेर एनडिएम पापा च्यानलले गीत रेकर्डिङ गर्दै अशोक दर्जी आइपुगे स्टुडियो शीर्षकमा अपलोड गरेको 24 घण्टा नबित्दै ट्रेन्डिङको 1 नम्बरमा पर्न सफल भयो। सयौं नेपाली युट्युबरहरूले उनीमाथि बनाइएका लामा छोटा भिडियोहरू युट्युबमा हालिरहेका छन्। यसरी हेर्दा अशोक दर्जीले युट्युबको ट्रेन्डिङमा एक सातासम्म मस्त राज गरेका छन्। त्यति मात्र होइन, उनकै कारण रातारात सयौं युट्युब च्यानलहरू पनि सञ्चालनमा आइरहेका छन्।